सेनाद्धारा बन्दोवस्ती सामानको खरिदमा पछिल्लो 2 वर्षयता भएको आर्थिक अनियमितताको छानबिन सुरु। जंगी अड्डाले बनायो मार्सल टिम। भूमी सम्वन्धी ऐन 2021 लाई संशोधन गर्न बनेको विधेयक पारित भएपछि हदबन्दी भन्दा बढी राख्न राखिएका हजारौं बिघा जमिन मासिने जोखिम। उद्योग र प्रतिष्ठानका नाममा करिब ८५,००० रोपनी जग्गा उपभोग। सरकारी बेवास्ताका बावजुद काठमाडौं उपत्यकासहित मुलुकभर डेंगु संक्रमितको संख्या उल्लेख्य कमी, केन्द्र सरकार भन्छ। नियन्त्रणका लागि स्थानीय तह नै जिम्मेवार हुनुपर्छ। अमेरिकासंग वार्ताका लागि खुल्ला रहेको अफगानस्तानमा संघर्षरत तालिवानको भनाई, हिंसा अन्त्य गरेर शान्तिका लागि बलियो आधार देखाउनुपर्ने अमेरिकी सर्त। र च्याम्पियन्स लिग फुटबलमा डिफेन्डीङ च्याम्प्यिन लिभरपुल नापोलीसँग पराजित, बार्सा बोरुसिया डोर्टमन्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाली सेनाले पछिल्ला 2 वर्षमा बन्दोबस्ती सामान खरिदमा भएका अनियमिततामाथि छानबिन सुरु गरेको छ। खरिद प्रक्रियामा रहेका तथा आपूर्ति भइसकेका घातक र गैर घातक सैनिक बन्दोबस्तीका सामानमा घोटाला भएको आशंकामा प्रधान सेनापति पूर्णचन्द्र थापाले आन्तरिक छानबिन थाल्नु भएको हो। यसका लागि उहाँले मार्सल टिम बनाउनु भएको छ। सैनिक प्रवक्ता विज्ञान देव पाण्डेका अनुसार संगठनमा भएको आर्थिक हिनामिना छानबिन गर्न निरीक्षणाधिकृत विभागका उपरथीको नेतृत्वमा जंगी अड्डाले मार्सल टिम बनाएको हो। उहाँले भन्नुभयो, यसको मुख्य जिम्मेवारी सैनिक अनुशासन कायम गर्ने र भ्रष्टाचारजन्य गतिविधिमाथि निगरानी र नियन्त्रण गर्ने हो। संगठनलाई पारदर्शी र प्रभावकारी बनाउन यो कदम थालिएको हो। निरीक्षणाधिकृत उपरथीको दरबन्दी खाली रहेकाले अहिले उपत्यकाका पृतनापति निरञ्जन श्रेष्ठलाई मार्सल टिमको नेतृत्व दिइएको छ। उपरथी बढुवा प्रक्रियामा रहेका सहायक रथी अशोक सिग्देललाई पछि मार्सल टोली कमान्डर बनाउने प्रधान सेनापतिको तयारी छ। सैनिक सचिव विभागले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक हवाई साधन र अन्य बन्दोबस्तीका सामान खरिद सम्बन्धी नमुना अनुसन्धान गरेपछि संगठनमा भ्रष्टाचार भएको आशंकाले मार्सल गठन गरिएको सैनिक स्रोतले जानकारी दिएको छ। विभागले आर्थिक वर्ष 2073-74, 74-75मा खरिद सम्झौता र आपूर्ति भइसकेका घातक तथा गैर घातक सामानको भुक्तानी सम्बन्धी विवरण झिकाएको छ। सेनाले पछिल्ला 2 वर्षमा सेनाले हेलिकप्टर तथा जहाज गरी 7वटा हवाई साधन खरिद गरेको थियो। यसमा खरिद सम्झौता अघिल्ला प्रधान सेनापति राजेन्द्र छेत्रीका पालामा भएको थियो। छानबिन गर्ने टोलीलाई सेनाले ओभरसाइट सेल भनेको छ। ओभरसाइट सेललाई अधिकृतहरूको जिम्मेवारी, जवाफदेही कार्यान्वयन र त्यसको नतिजा सम्बन्धी नियमनकारी निकायका रूपमा विकास गर्न लागि सेनाले जनाएको छ।
भूमी सम्वन्धी ऐन 2021 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट पारित भएपछि औद्योगिक विकासका लागि हदबन्दी भन्दा बढी राख्न दिएको हजारौं बिघा जग्गा मासिने जोखिम बढेको छ। प्रतिनिधि सभाबाट यसअघि नै पारित विधेयक राष्ट्रिय सभाको हिजोको बैठकले प्रतिपक्षी कंग्रेस लगायतको विरोधका बीच बहुमतले पारित गरेको हो। विधेयक भूमाफियाको स्वार्थमा ल्याइएको र त्यसमा उल्लेखित प्रावधानले हदबन्दी भन्दा बढी जग्गा अब हिनामिना हुने जानकारहरू बताउँछन्। विधेयकको दफा 12 मा उद्योग, प्रतिष्ठान, कम्पनी, संस्था कुनै कारणले विघटन भएमा वा मासिएमा यस्ता उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि जग्गा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन भन्ने व्यवस्था छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले संकलन गरेको पछिल्लो विवरण अनुसार 139 कम्पनी, उद्योग प्रतिष्ठान लगायतले सरकारबाट हिमाली तथा पहाडी भेगमा 76,000 रोपनी भन्दा बढी र तराई मधेसमा 8,429 बिघा जग्गा हदबन्दी छुटमा उपभोग गरिरहेका छन्। मन्त्री परिषदबाट निर्णय गराएर हदबन्दी भन्दा बढी छुट लिने संस्थाको पनि विवरण संकलनका क्रममा रहेको मन्त्रालयले जनाएको छ। 2058 देखि 67 को अवधिमा मात्र सरकारले 52 भन्दा बढी हाउसिङ कम्पनीलाई हदबन्दी छुट दिएको थियो। त्यस्तै सिमेन्ट उद्योग, चिया बगान, विभिन्न प्रतिष्ठान, शैक्षिक संस्था, ढुङ्गा तथा चुन ढुङ्गा खानी लगायतले पनि सरकारबाट यस्तो छुट लिएका छन्। भूमि ऐनको जग्गाको हदबन्दीको व्यवस्थापन अनुसार उपत्यकामा 30, पहाड र हिमालमा 80 रोपनी तथा तराईमा 11 बिघा जग्गा मात्र राख्न पाइन्छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्व स्वास्थ्य संगठनले प्रमुख 10 रोगभित्र समावेश गरेको डेंगूले नेपालमा प्रकोपको रूप लिएको छ। धरानबाट सुरु भएर हिमाली जिल्लामा समेत प्रवेश गरेको डेंगूका कारण हालसम्म 1 लाख बढी प्रभावित भए पनि सरकारी तथ्याङ्कले भने 6000 जना मात्र संक्रमित भएको देखाउँछ। विगतमा वर्षा सकिएपछि देखा पर्ने रोगको डेंगू यो वर्ष वर्षाको सुरुमै फैलँदा यस्तो भयावहको अवस्था समेत देखिएको छ। पछिल्लो समय डेंगु संक्रमितको संख्या घट्दै गए पनि नियन्त्रणमा नआइसकेको भन्दै सावधानी अपनाउन चिकित्सकले सुझाएका छन्। सरकार भने डेंगु नियन्त्रणका लागि कानून अभाव रहेको बताउँदैछ।
धेरै बान्ताहरू हुन थाल्यो, पेट असाध्यै दुख्यो होइन, रगतहरू कतै गयो भने ल्याउनु पर्यो। के मलाई जहाँसम्म लाग्छ अब एक हप्ता घट्दैछ, उहाँको खाना बिस्तारै फर्किँदैछ, त्यस्तो अप्ठ्यारो छैन होला। त्यस्तो भयो मात्र आउनु, त्यस अब चाहिँ उहाँले पर्दैन।
काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनको दैनिकी डेंगु संक्रमितलाई सुझाव दिँदै बित्ने गर्छ आजकल। गत जेठमा काठमाडौँको स्वयम्भू स्थित एकजनामा डेंगु संक्रमण देखिएपछि काठमाडौँमा तीव्र गतिमा फैलन सक्ने भन्दै उनले सचेत गराएका थिए। तर अवस्था यतिसम्म बिग्रियो कि दैनिक 500 को हाराहारीमा बिरामी उपचारका लागि अस्पताल पुग्न थाले। अहिले अवस्था फेरिएको उनी बताउँछन्।
जहाँ जति यसले सार्नुपर्ने हो अथवा सार्ने जुन एउटा रफ्तार थियो त्यसमा पक्कै पनि कतै न कतै यो ब्रेक भएको हुनुपर्छ जस्तो लाग्छ। भर्खर भर्खर जनचेतनाको कुराहरू बल्ल बढ्दै गइरहेको देखिन्छ। मलाई जहाँसम्म एक प्रकारले हामी लगभग लगभग सबैजना सङ्क्रमित भइसकेका छौँ कि त्यो अब सकिसक्यो जस्तो लाग्छ। अब जति ठुङ्गे पनि रिपिटेडली त्यही हुने कुरा आउँदैन।
डेंगु फैलाउने लामखुट्टे प्राय अँध्यारो स्थान वा भित्र बस्ने हुँदा विषादीयुक्त धुवाँ फालेर नष्ट हुँदैनन् र एउटा लामखुट्टेले एक पटकमा 500 देखि 1000 सम्म लार्भा बनाउने हुँदा यसलाई नष्ट गरेमा मात्र प्रभावकारी हुने सरकारवालाहरूको भनाइ छ। जसका लागि सरकारको मुख नताकी समुदाय नै अग्रसर भएर लाग्नुपर्ने त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर रिसान गौतम बताउँछन्।
ढाकेर राख्ने, छोपेर राख्ने, भाँडो घोप्ट्याएर राख्ने, पानी जम्न नदिने। र अर्को कुरा एउटा पानीमा फुल पार्छ, पानीमा फुल वास्तवमा त्यो लामखुट्टेले पानीमै चाहिँ फुल पार्ने होइन, पानीको सतहभन्दा अलिकति माथि फुल पार्ने हो। जब त्यो वाटर लेभल पानीको सतह बर्खाको माध्यमबाट अथवा अरू कुनै माध्यमबाट त्यहाँ पर्छ, वाटरको पानीको कन्ट्याक्टमा आएपछि त्यो फुल चाहिँ कोरलिन्छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्कलाई हेर्ने हो भने विश्वका 125 भन्दा बढी मुलुकका मानिसमा डेंगुको संक्रमण छ। 70को दशक अघि 9वटा मात्रै देशमा डेंगु महामारीको रूपमा फैलिएको थियो, तर अचेल धेरै मुलुकले नियमित वा केही वर्षको अन्तरालमा यसको प्रकोप झेल्नु परिरहेको छ। नेपालमा सन् 2004मा पहिलो पटक चितवनमा डेंगुको बिरामी पत्ता लागेको हो। त्यसपछि 2006 र 9मा पनि यो रोगले प्रकोपको रूप लिएको थियो। त्यति बेला झापा, महोत्तरी, रूपन्देही र चितवनमा यसको संक्रमित बढी थिए। दोस्रो विश्वयुद्ध पहिले अफ्रिकामा सीमित डेंगुको भाइरस त्यस्ताका युद्धमा होमिएका सिपाही, सामान ओसार पसार गर्ने मानिसहरूबाट बिस्तारै अमेरिका, जापान जस्ता देशमा सर्न पुग्यो। 1968मा भियतनाममा प्रकोपकै रूपमा देखा परेको डेंगुले करिब 4 लाखको ज्यान लिएको थियो। त्यस्तै पेरुमा पनि 1947मा डेंगु देखा परेको थियो। चीन, Cambodia, Laos, Pakistan, Bharat, Bhutan, Bangladesh, Sri Lanka, Philippines, Malaysia, सिंगापुरमा पनि डेंगुले महामारीको रूप लिइसकेको छ। सिंगापुरले डेंगु नियन्त्रणका लागि कानून नै बनाएको छ। महानगरभित्रको क्षेत्रमा डेंगु सार्ने लार्भा भेटिएमा $2000 जरिवाना हुन्छ। व्यक्तिको घरको कुनै स्थानमा डेंगुको लार्भा भेटिएको अवस्थामा $200 जरिवाना हुन्छ। त्यस्तै थाइल्यान्डमा समेत डेंगुको लार्भा भेटियो भने दण्डको व्यवस्था छ। नेपालमा डेंगुले चिया पसलदेखि संसदसम्म तताएको छ। जनप्रतिनिधिले सरकार जनताको स्वास्थ्यप्रति सचेत नरहेको आरोप समेत लगाएका छन्।
मुलुक डेंगुले आतंकित छ। सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो। स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ? त्यसकारण म स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन सभामुख महोदय।
डेंगुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन।
डेंगु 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 भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेंगुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो सभामुख महोदय। अमेरिकनहरू नेपालमा डेंगु आतंक छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय?
तर सरकार अहिले नै राष्ट्रिय आपतकाल घोषणा गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्छ। आफै एक मेडिकल डाक्टर रहेका स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव प्रदेश र स्थानीय तहमा सचेतना कार्यक्रम सञ्चालन गर्न पैसा पठाइसकेकाले त्यो उनीहरूकै कार्य क्षेत्रभित्र पर्ने बताउँछन्।
यसको मेन इम्प्लिमेन्टेसन गर्ने पार्ट प्रदेश र स्थानीय सरकार चाहिँ मेन इम्प्लिमेन्टेसन पार्ट हो। त्यसकारणले प्रत्येक स्थानीय तहमा र प्रत्येक प्रदेशमा 78-79 लाखसम्म पैसा चाहिँ प्रत्येक प्रदेशमा हामी पैसा पठाएछौँ, सचेतना कार्यक्रमहरू गर्नुहोस्।
त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठ डेंगु नियन्त्रणका लागि कानून नै बनाउनु पर्नेमा जोड दिन्छन्।
कानुनहरू ल्याउनु पर्ने पनि आवश्यकता महसुस भइरहेछ। एउटा बस्तीमा 100वटा घर छ, एउटा घरले चाहिँ लामखुट्टे पालिदियो भनेपछि अरू 79 घरले जतिसुकै सफा गरे पनि जे गरे पनि डेंगु रोकिँदैन। त्यसकारण अब कानुनहरू ल्याउने, मान्छेले व्यापक रूपमा जनचेतनाहरू जगाउने कामहरू हुनुपर्छ। एकदमै प्रारम्भिक चरणमा छौँ, छलफलमै छौँ अहिले।
अन्य देशले आफ्नो बानी व्यवहारमा परिवर्तन गरेर डेंगु नियन्त्रण गरेको भन्दै त्यस्तै उपाय अपनाउन विज्ञहरूले सुझाव दिएका थिए, तर त्यसका लागि कुनै पनि काम भएन। डेंगु नियन्त्रण व्यापक जनसहभागिता बिना असम्भव छ। लामखुट्टेको वासस्थान नष्ट गर्नु मुख्य चुनौती हो। डेंगु हुनासाथ अस्पतालमै गएर उपचार गराउनु पर्छ भन्ने सोच हटाउन सञ्चार माध्यमले समेत भूमिका खेल्ने बेला आइसकेको छ। डेंगु संक्रमितको संख्याको प्रचार भन्दा मानिसको व्यवहार परिवर्तनबारे जानकारीमूलक सामग्रीको प्रचार अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
यसैबीच मकवानपुरमा हिजोसम्म 1070 जना डेंगुका रोगी फेला परेका छन्। 3205 जनाको रक्त परीक्षणपछि 1070 जना बिरामी फेला परेका हुन्। साउनको पहिलो साताबाट हेटौँडामा डेंगुका रोगी देखिएका थिए। करिब 60 दिनको बीचमा झण्डै 1100 रोगी फेला परेका छन्। हेटौँडाका डेंगु संक्रमितहरू रगत परीक्षण गराएर चिकित्सकको सल्लाह लिएर घरमै उपचार गरेर बसिरहेको चिकित्सकहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सङ्खुवासभामा बिरामी बोकेको जीप गैराती अरुण नदीमा खस्दा चालक सन्तोष विकसहित 3 जना बेपत्ता भएका छन्। खाँदबारीबाट बिरामी लिएर धरान जाँदै गरेको जीप धर्मदेवी नगरपालिका स्थित अक्करे भिरबाट अरुण नदीमा खसेको डीएसपी भीमबहादुर लामाले जानकारी दिनुभयो। लगातारको वर्षासँगै नदीमा पानीको बहाव बढेकाले जीप र यात्रुको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन। उनीहरूको उद्धारमा समेत कठिनाई भएको डीएसपी लामाले बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले कूटनैतिक राहदानीको प्रयोगका सन्दर्भमा देखाएको चासो सम्बोधन नगरी राष्ट्रिय सभाले राहदानी विधेयक पारित गरेको छ। राष्ट्रपतिले यसअघि विधेयकका प्रावधानले राहदानी जारी गर्ने तथा प्रयोग गर्ने विषयमा अस्पष्टता र द्विविधा सृजना हुने सम्भावना देखाउँदै प्रमाणीकरण नगरिकन फिर्ता गर्नुभएको थियो। यस्तै राष्ट्रिय सभाले भूमि सम्बन्धी 8औं संशोधन र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक पारित गरेको छ। भूमि सम्बन्धी विधेयकमा कंग्रेसले असहमति राखेको थियो। सो विधेयक सत्तापक्षले बहुमतले पारित गरेको हो।
नेपालगञ्ज विमानस्थलमा उड्डयन मन्त्री योगेश भट्टराईमाथि दुर्व्यवहारको घटना सार्वजनिक भएपछि जहाजभित्र हुलहुज्जत गर्दा कुनै कानून आकर्षित हुन्छ या हुँदैन भन्ने चासो धेरैले राखेका छन्। उनीहरूले भदौ पहिलो साता काठमाडौँमा गैर आवासीय नेपाली संघ NRNA का अध्यक्ष भवन भट्टसहित दुईजनालाई सिल्क एयरले जहाजबाट निकालेको घटनालाई पनि सम्झिएका छन्। कम्तीमा 3 तहको सुरक्षा घेराभित्र रहने वायुयानभित्र वा बाहिर सुरक्षा अवस्था बिगार्नेका लागि 2015 सालमा ल्याइएको गैर सैनिक हवाई ऐन आकर्षित हुने गरेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले भन्नुभयो, यो ऐन पर्याप्त छैन, तर सबैभन्दा धेरै आकर्षित हुने ऐन यही छ। यो ऐनले उडानमा रहेको जहाजभित्र हुन सक्ने हिंसात्मक गतिविधि, गैरकानूनी कब्जा, अपहरण, जहाज नष्ट, आगलागी लगायतका अपराधलाई समेटेको छ। जहाजभित्र कुनै यात्रु वा कर्मचारीलाई दुर्व्यवहार वा मदिरा सेवन गरिएका विषयमा भने पर्याप्त व्याख्या गरिएको छैन। हवाई सुरक्षाका जानकार समेत रहेका महानिर्देशक पोखरेलले भन्नुभयो, यो ऐनले धेरै कडा विषय समेटेको छ, तर वायुयानभित्रको शान्ति सुरक्षा खलल पुगे के गर्ने बारे पर्याप्त छैन, थप व्यवस्था आवश्यक देखिन्छ। नागरिक उड्डयन प्राधिकरणका एक अर्का अधिकारीका अनुसार वायुयानभित्र वा बाहिर हुने अपराधमा नेपालमा कानून अभाव छ, कानूनै नभएको त होइन। ती अधिकारीले भने, अहिलेसम्म काम चलाउँदै आएका छौँ, तर त्यो पर्याप्त छैन, विविध कानून चाहिन्छ। गैर सैनिक हवाई उडान ऐनले उडानरत वायुयानभित्र कुनै व्यक्ति विरुद्ध हिंसात्मक काम कारबाही भए वा त्यसले वायुयानको सुरक्षामा खतरा उत्पन्न भए हवाई उडान सुरक्षा विरुद्धको अपराध मानेको छ। ऐनले दोषीलाई 1 देखि 3 वर्षसम्म कैद तोकेको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरले आतंकवादलाई अलग राखेर सार्कको भविष्य खोज्न नसकिने बताउनु भएको छ। आफूले मन्त्रालय सम्हालेपछिका 100 दिनको उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा भारतका विदेश मन्त्री जयशंकरको यस्तो भनाई सार्वजनिक भएको हो। उहाँले भन्नुभयो, सार्कको भविष्य हेर्ने हो भने आतंकवादलाई कसले प्रश्रय दिइरहेको छ त्यसको उत्तर पनि खोजिनुपर्छ। अन्य सदस्य मुलुकले यसको उत्तर खोज्ने कुरामा म ढुक्क छु। न्युयोर्कमा हुने संयुक्त राष्ट्र महासंघको महासभालाई सार्क सदस्य राष्ट्रहरूको विदेश मन्त्री स्तरीय साइडलाइन बैठक भएको खण्डमा भारतले आतंकवाद प्रमुख रूपमा उठाउने समेत जयशंकरले बताउनुभयो।
भूकम्प गएको 4 वर्ष बित्दा पनि 1802 लाभग्राही अझै जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका छन्। सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया जारी रहे पनि अति प्रभावित जिल्लाका केही भूकम्प पीडित अझै जोखिमयुक्त क्षेत्रमै छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार सम्भावित जोखिमयुक्त बस्तीको संख्या 1060 पुगेको छ। सुरक्षित बस्ती केही गर्नु नपर्नेको संख्या 472, सुरक्षित बनाउन सकिने जोखिमयुक्त बस्ती 307 र असुरक्षित बस्तीको संख्या 281 छ। प्राधिकरणका कार्यकारी सदस्य ध्रुव प्रसाद शर्माले भन्नुभयो, पहिला जोखिम भए पनि अहिले जोखिम नभएका बस्ती पनि भेटिए। त्यही भएर जोखिमयुक्त बस क्षेत्रमा बसोबास गर्ने लाभग्राहीको संख्या घटेको छ। उहाँका अनुसार 1000 लाभग्राहीलाई जग्गा किनेर सार्न सकिए सुरक्षित वासस्थानको काम सकिनेछ।
अब केही समाचार संक्षेपमा। कालीगण्डकी नदीलाई डाइभर्सन गरी तिनाउमा मिसाउने सरकारी योजनाको साधु सन्तले विरोध गरेका छन्। प्रसिद्ध तीर्थस्थल देवघाट धामको अस्तित्व नै खतरामा पर्ने भन्दै उनीहरूले विरोध सुरु गरेका हुन्।
चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं विदेश विभाग प्रमुख सोङ ताओ आगामी शनिबार काठमाडौँ आउने हुनुभएको छ।
किसानले दुधको मूल्य नपाएको केन्द्रीय दुग्ध सहकारी संघ, डेरी उद्योग संघ र नेपाल डेरी एसोसिएसनको गुनासो पश्चात सरकारले दुधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाउन सिफारिस गरिएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा दुग्ध विकास संस्थान डीडीसीले पनि भदौ 21 गतेदेखि मूल्य बढाउने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीको 69औं जन्मदिनमा हिजो अंग्रेजी, हिन्दी र गुजराती भाषामा शुभकामना सन्देश पठाउनु भएको छ।
चितवन मेडिकल कलेजले मनपरी शुल्क लिएको भन्दै आन्दोलनरत विद्यार्थीले आफूहरूको समस्याप्रति राज्यको जिम्मेवार निकायले सुनवाई नगरिदिएको आरोप लगाएका छन्।
र नेत्र विक्रम चन्द समूहका जिल्ला सेक्रेटरी बुद्ध गुरुङलाई प्रहरीले हिजो पक्राउ गरेको छ। मोटरसाइकलमा काठमाडौँ आउँदै गरेका उनलाई धादिङको धुनीबेसी 9बाट पक्राउ गरिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विद्युत क्षेत्रलाई नियमन गर्ने गरी धेरै जिम्मेवारीसहित गठन भएको विद्युत नियमन आयोग गठन भएको 5 महिना हुन लाग्दा पनि ऊर्जा मन्त्रालयले कर्मचारी पठाउन सकेको छैन। आयोगमा अहिले 8 जना मात्र कर्मचारी रहेको अध्यक्ष दिल्ली सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयसँग आयोगले एक महिना अघि 55 जना कर्मचारीको दरबन्दी माग गरेको थियो। अध्यक्ष सिंहले भन्नुभयो कि हामीलाई कर्मचारी पठाइदिनुहोस् कि भर्नाको स्वीकृति दिनुहोस् भनेर पठाएका थियौँ। अहिले फाइल अर्थमा अड्किएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा सशस्त्र संघर्षरत इस्लामिक अतिवादी समूह तालिबानले अमेरिकासँगको वार्ताका लागि खुला रहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहेको अवस्थामा वार्ता गर्ने तालिबानको भनाइ छ। अफगानिस्तानमा शान्ति स्थापनाका लागि संवाद नै एकमात्र विकल्प रहेको तालिबानको वार्ता टोलीका प्रमुख शेर मोहम्मद अब्बास स्तानिकजाईले बताउनुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले वार्ता नगर्ने घोषणा गरे लगत्तै तालिबानको यस्तो प्रतिक्रिया आएको हो। वार्ता जारी रहेकै समय तालिबानले आक्रमणमा परी अमेरिकी सेनाको मृत्यु भएपछि ट्रम्पले हिंसा बन्द गर्न नसक्ने समूहसँग वार्ता नगर्ने अडान लिनुभएको हो।
अब एउटा खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलमा डिफेन्डिङ च्याम्पियन लिभरपुल पहिलो खेलमै पराजित भएको छ। गैराती सुरु लिग अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ग्लिस क्लब लिभरपुल नापोलीसँग 2-0ले पराजित भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा नापोलीले दुवै गोल दोस्रो हाफमा गर्दै शानदार सुरुवात गरेको हो। 48% बल पोजिसनको खेलमा 82 मिनटमा ड्राइज मार्टिन्सले गोल गर्दै नापोलीलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा फर्नान्डो लोरेन्टले गोल गर्दै टोलीको जित निश्चित गरे। आरबी साल्जबर्गले जिङ्कमाथि 6-2 को फराकिलो जित हात पारेको छ। ब्रुट हाल्यान्डको ह्याट्रिक मद्दतमा साल्जबर्गले शानदार जित हात पारेको हो। गए राति नै आयाक्सले लिलीलाई 3-0ले हराउँदा अर्को इङ्ग्लिस क्लब चेल्सी भालेन्सियासँग 1-0ले स्तब्ध भयो। आरबी लिप्जिङले बेन्फिकालाई 2-1ले हराउँदै सिजनको सुखद सुरुवात गरेको छ। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। बार्सिलोना बोरुसिया डर्टमन्डसँग गोलरहित बराबरीमा रोकिँदा लियोन र जेनिट सेन्ट पिटर्सबर्गले तथा इन्टर मिलान र स्लाभिया प्रागले समान 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलमा 59% नियन्त्रण जमाए पनि बार्साले गोल गर्ने अवसर भने निर्माण गर्न सकेन। च्याम्पियन्स लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा बदली भई केही स्थानमा मेघगर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ सहित मध्य र पश्चिमका अधिकांश स्थानमा आज दिनभर वर्षा हुने महाशाखाको अनुमान छ। गत 19 घण्टामा काठमाडौं उपत्यकामा 23.4 मिलिमिटर वर्षा भएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौं उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। हवस् त।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।